त्यो सबै कुरा भइसकेको, त्यो नापेर पनि के कति लाग्छ सबै एस्टिमेट पनि तपाईँलाई
मैले पठाइसकेँ होला हौ, यहाँ दुनियाँको फाइल हुन्छ, तपाईँको फाइल पनि।
जिम्मा दिनुभएको छ अरे। त्यो पनि सोध्दै हुनुहुन्छ अब।
स्रोतको कुरा मलाई त यहाँ आएर किन काम नगरेको कता हो बोलाउनुहोस्, उहाँ अलिक फुर्सद हुन्छ है। नमस्ते नमस्ते, बस्नुपर्छ हजुर, नमस्ते गर्नु पर्दैन मलाई, पर बस्नुहोस् है, तपाईँहरूको सेवा हकार्ने हो मलाई त यहाँ आएर किन काम नगरेको कता हो होइन सर?
हजुर, नराखेर गइहाल्नु नि त।
एकछिन ल, यता यो सुनिहाल्नु, बस्नु सर, बस्नु हजुर। के हो के हो? सावित्री मार्गको पैसा
कोषबाट दिने भनेको थियो।
एकछिन ल, सावित्री मार्ग त कहाँ रहेछ?
5 नम्बर कोषबाट दिने
ए चिज सावित्री मार्ग पख्नु न सर, पख्नु न, यहाँ उहाँलाई म बिदा दिन्छु, त्यसपछि पालै पालो बोल्छु नि, सिस्टमेटिक हुन्छ क्या। गजाङ गुजुङ एकैचोटि बोल्दा चाहिँ के लेखिन्छ लेखिन्छ, तपाईँको पनि लेख्ने फाइलको यहाँ लेखी पठाउँछु, यहाँको यता लेखी पठाउँछु, अनि सबै बिग्रिन्छ होइन हजुर?
चारजना हतारै हुँदो रहेछ।
हतार छ खोइ किन हो पनि त यस्तो साह्रो हतार भयो यो त्यही चिज।
यो प्रदेश सरकारको पैसा आएको थियो, आउँदैन।
अब त्यो दिदी आउनुहुन्न नि मलाई कराउनु।
अब अहिले मैले भनेर पठाइसकेँ, यो प्रदेश सरकारको पैसा र वार्डको पैसा छ।
के हो
यो सन्तानेश्वर मन्दिर पट्टानेको यो भएर आयो। अब
त्यसमा चाहिँ के बनाउनु मन्दिर?
त्यो खै त्यो शौचालय भनेको छ, रङ्ग बनाउनु त्यो अस्ति वाट्सएप गरेको आएन हजुर।
मैले फोन गरेँ।
अर्को मैले आज तिनवटा निकालेको छु, त्यसको सहित राखेर आज सूचना निस्केछ मोहर्जी योजनाहरू।
के को कुन छै?
त्यो यस्तो छ, त्यो दुई तिनवटा योजनाहरू मर्ज गरेको छु प्रदेशको चाहिँ आज एउटा सानो सानो छ, म सर मेयर सरलाई देखाइदिन्छु।
कुन ल
लिस्ट अहिले पठाउने भन्दैछु। यो चाहिँ के छ भने यो नगर मेयर कोषमा 2,50,000 भनेको अब यो ढिलो भयो, अब यो के भएछ र अब यो त वार्डमा गएछ यो डाइरेक्ट, किनभने वार्डको पनि बजेट छ अनि वार्डलाई पठाइएछ हाम्रो मगरजीलाई।
त्यो त ढिलो कसको कारणले भयो?
पठाएपछि त्यो उताबाट आउने इस्टिमेट भएर आउने ढिलो भयो। ढिलो भएपछि यो पैसा अब हाम्रोमा पुगेन, के गर्ने भनेर होइन लेखेको छुइनँ भनेर छैन भनेर अब यहाँ यस्तै लेखिएको छ।
त्यो लेख्नु भएको छ यहाँ, त्यही कुरा लेख्नु नि त। त्यो
अनि मेयर कोष सक्यो भनेर मैले थाहा छैन। अनि अब कुन कोषबाट दिने हो?
कति लाख
2,50,000 दिने गरेको छु पहिला, अब त्यो वार्डबाटै अब इस्टिमेट ढिलो भएपछि
हो नि त, यहीँ हुँदै गरोस् नि त।
हुन्छ।
अरू
एकछिन
त्यो उहरू के हुँदैछ, त्यो बाटोहरूको हुँदैछ?
हाम्रो त्यो पुरानो बजारको गर्छु भन्दै थिएँ, मैले पनि भनिरहेको थिएँ।
ए त्यो त मैले भनेको छु। अरू अरू कुराहरू के के छ
हुन्छ, म अहिले लिस्ट ल्याएर सबैलाई यो गर्दैछु।
कता यहाँ यता उता हुँदाखेरि त्यति यादै हुँदैन।
यता चाहिँ कुरा भयो भन्ने भन्दा आयो खबर, यता त्यो तरकारी सेटको चाहिँ।
ल लु आउनु सर, के छ?
यो पानी हजुर।
भइसक्यो, त्यो अनुसार भइसक्यो,
अनि अब यो
माथि जानुपर्छ।
अनि निसह प्रमाण खै के के भन्नुभयो?
हो त्यही त भन्नु त, त्यो छैन, त्यो लगाउनुपर्छ है।
अनि यहाँ
तपाईँको घरमा घर नम्बर छ कि छैन?
यो त्यो लगाएको छैन।
त्यो घर नम्बर लगाउनुपर्छ,
अनि त्यो घर नम्बर लाउनु चाहिँ यहाँ कहाँ कता के गर्नुपर्ने हो?
वडामा जानुपर्छ, वडाबाट सिफारिस लिएर आउनुपर्छ।
भएको छैन भन्छ उहाँ।
वडा कार्यालयले सिफारिस लिएर आउनु।
हाम्रो त अब यो हो नि त कोसी प्रोजेक्ट।
अनि वार्डबाट त हिजो यो गरिदिनु भयो।
हुन्छ हुन्छ, जे प्रोजेक्ट भए पनि जे प्रोजेक्ट भए पनि हुन्छ। के अरे त्यो उसको त्यो के अरे पुलचोकदेखि त्यो उससम्मको त्यो कसले ठेका पारेको त्यो कहिले कहिले गर्छ? 15 गते। ए ल,
अनि हिजो वार्डबाट त यो गरिदिनु भयो, अनि यो गरिदिएपछि लिएर माथि जाँदाखेरि यहाँ छाप लगाएको रहेन रहेछ भन्नुभयो। अनि अघि उहाँ हजुर
त्यही त भनेको त यस्तो हुन्छ कि तपाईँले पहिला तपाईँको घरमा नम्बर छ कि छैन?
लगाएको छैन।
नम्बर लाउनुपर्छ नि त। नम्बर लाउने प्रोसेस गर्नु नि, त्यसपछि पानी आउँछ ल। घरमा नम्बर त्यसको त्यो त वडामा जानुपर्छ भन्दैछु त।
त्यो नम्बर लाउने प्रोसेस अब कता के हो?
वडामा एउटा निवेदन, मैले घरमा नम्बर पाऊँ भनेर लेख्नु न।
ए वडा अध्यक्षलाई।
यस वडा कार्यालयले ल उसले गरेर ल्याउँछ, त्यसपछि म देखाउँछु है।
ए भनेपछि अहिले यो लिएर त माथि नजाँदा पनि भयो नि, पहिला अब वडामै जानु पऱ्यो हामीले।
ल पछि जाने त्यो ल। यति हो।
हुन्छ हजुर, यसकै लागि हजुर।
ए लो ल्याउनुहोस्, भइहाल्छ है। वडाबाट घरमा नम्बर लगाउँ, पहिला घरमा
ल
हजुर
नम्बर लगाउँ, घर हो भनेर लगाउँ, अनि धारा जोडौँ न होइन।
हुन्छ
जान्छु म पाएर
अब
हजुर भात खानु होला नि।
यो स्कुल हो?
हजुर, स्कुल आकारकै छ लामो।
ए लामो रहेछ त नि। कति छ जग्गा चाहिँ? जग्गा चाहिँ कति रहेछ? कति छ जग्गा? सिधा बस्नु। कहिले बनाएको निस्सा? निस्सा कहिले बनाएको?
निस्सा चाहिँ खै कहिलेको छ त्यहाँदेखि।
77। अहिलेको कुन चोक हो?
चोक त्यो हाम्रो 10 घरे हुन्छ।
मार्ग, शहीद मार्ग।
हजुर, एलोइन मार्ग, यस मार्ग।
ल जानुहोस् तल, के अरे तल ऊ के अरे अघिकोमा जानुहोस्, नक्सा
अघिकोमा
अघिकै भयो। ए ल्याउनुहोस्।
होइन, म तपाईँलाई नै अघि दिएको थिएँ।
यहीँनिर छ सर।
ए यो
हजुर।
एकछिन बस्नु भन्नुभयो।
ए अँ ठिक छ। बैदी जानु तल ल, अघिकैमा 9 नम्बर कोठा।
ए हुन्छ, त्यहाँदेखि घर जाँदा हुन्छ होला होइन?
यस यस। अर्को बनाउनु पऱ्यो भने सोध्नुपर्छ ल है। अर्को घर बनाउनु पऱ्यो भने सोध्नुपर्छ ल।
हुन्छ सर।
अनुमति यहाँ लिनुपर्छ, लेखेर लिनुहोस्। 9 नम्बर कोठा तल। सर के छ?
सर, हाम्रो पर्सि 15 गतेलाई शहीद मार्ग तल उद्घाटन कार्यक्रम हजुरबाट राखेको थियो।
ठिक छ।
अलिकति जस्तो भयो,
के भयो?
त्यो शिलालेखमा लागत मूल्य लेख्नुपर्ने रहेछ, सम्पन्न मिति, अनि त्यो यहाँबाट अब ठेकदारले पेसिसक्यो, यहाँबाट अनुगमन फेरि फाइनल अनुगमन गरेर अनि त्यो बिल
त्यो लेखेको छैन? अनुगमन भएको छैन?
फाइनल अनुगमन भएको छैन।
अनुगमन गर्नु।
16-17 गतेभन्दा यता फाइनल अनुगमन हुने खालको देखिएन।
ए ठिक छ, अनुगमन गरेर गरौँ न।
त्यो भएर अनि पहिला उद्घाटन गरेर अनुगमन राम्रो नदेखेला भनेर बरु अलिकति सारेर अन्तिम हप्ता, यो महिनाको अन्तिमतिर हामी सबै प्रोसेस मिलाएर हजुरकोमा आउनु पर्यो
हुन्छ सर, हुन्छ हुन्छ सर, हुन्छ हुन्छ हुन्छ। तपाईँको काम त सबै सकिएको हो नि होइन?
काम सकिसक्यो।
फाइनल के अरे इभ्यालुएसन भएको छैन?
त्यति हो। रोड मार्किङको कार्यक्रमहरू पनि सकियो सबै। तर अब खै रोड मार्किङ अब गाडी यतो जेब्रा क्रसहरू त कालो पो भइसक्यो,
नयाँ हुने बित्तिकै त बेसरी हिँड्नुपर्छ नि त। हाम्रो त्यस्तै हो नि, नयाँ लुगा बेसरी लगाइहाल्नुपर्छ, नेपाली हो नि त।
सबै धुरिएर त्यहीँबाट हिँड्छ अहिले। हजुर
ए त्यो हाम्रो तल त्यो शहीद मार्गको त्यो के जति त्यो बाटोको छ नि, त्यसको त्यो के अरे अनुगमन के हो कता हो ऊ गर्नु है, त्यो के के गर्नुपर्ने, उद्घाटन गर्नुपर्ने भन्ने छ। ल ल यहाँ त्यो सर आउनु भएको छ नि, अघि देख्नुभयो नि, त्यही कुरा हुँदैछ यहाँ। ल
सर, अन्तिम हप्तातिर उपयुक्त समय डिभाइडर बेरियर बनाइसकेको राखिसकेको ल,
हुन्छ सर, त्यही हो। ए ल, त्यही दुईजना सँगै आउनु। त्यो ब्यारिकेड त्यो उसको लागि त्यो रिफ्लेक्टिभहरू लाउनुपर्छ है ल, नत्र फेरि
बत्तीहरू जोड्दैछु।
पछि फेरि दुर्घटना भयो भने रमाइलो हुँदैन, रमाइलो हुँदैन।
अब दुर्घटना अब अस्ति सदन स्कुलमा बाह्र ढोकामा लगेर हान्छ मान्छे, के भन्नु।
के गर्नु हो नि त, हो साइडको पोलमा हाल्छ। ल्याउनु त तपाईँको के छ बैठक के आयो?
सर, यो बाँसको घर बनाइदिएको थियो, बनाउँदा बनाउँदै रोकियो, त्यसलाई के
कहाँ कहाँ रोकियो?
यहाँ नमुना मार्ग।
नमुना मार्ग भन्ने कहाँ?
मनोज भट्टराईको, ए यो के अरे लीला बुढाथोकीको घर छ सर।
किन बनाउनु भएको त?
बस्नु मात्रै।
होइन नि, त्यस्तो त्यो के अरे उमा जथाभावी बनाउनु हुँदैन नि।
अनि नक्सा बनाउनु पर्छ, मात्रै बनाउनु पर्छ भनेर सरहरू जानुभएको थियो कि।
हो हो, एस्टिमेट बनाउनु पर्छ।
हजुर।
अनि कहाँ हो के हो होइन, यो त ल त्यो त के होइन, निवेदन पनि होइन, उसको जानकारी मलाई प्राप्त भयो।
जानकारी।
तर नक्सा बनाउने भन्दा पनि कहाँनिर हो त्यो हेर्नुपर्छ, त्यो ठाउँ कहाँ हो हेर्नुपर्छ। ल, कहाँ बनाउँदै भन्छ, कतै खोलाखोलीतिर हो कि कहाँ हो के हो बुझ्नुपर्छ मैले। ल है, अर्को बनाउनु पऱ्यो भने भन्नुपर्छ, सोध्नुपर्छ। ल, घर अर्को बनाउनु पऱ्यो भने सोध्नुपर्छ। ल
ए हस्।
ल,
हजुर, कहाँ जाने?
उहाँको पनि ल्याइदिनु, उहाँको ल्याइदिनु। के भयो खुट्टा चाहिँ तपाईँको?
खुट्टा पल्टी गएको।
कहिले?
हिजो पल्टेको, आज चाहिँ सुन्निएर यत्रो भइरहेको। अब त्यहाँ।
सर नमस्कार।
नमस्ते, बसौँ हजुर, बसौँ बसौँ। अर्को पऱ्यो भने सोध्नुपर्छ। ल
ए हस्।
ल, यो लिन आउनु। ल,
कहाँ जानुपर्ने सर यो?
9 नम्बर कोठा घर नक्सा शाखा लेख्दै जहाँबाट आएको त्यहाँ।
अनि।
के उता के छ तपाईँको? के छ?
मेरो सर यस्तो यस्तो भयो सर, यसो आर्थिक सहयोग सर, यो अपरेसन गरेर क्याम्पमा निकालेको, फेरि बिमारले गर्दाखेरि यसो म एकपल्ट आएको थिएँ नि सर यो उहाँबाट।
राय माग्नुपर्छ उसलाई, के अरे ऊ तपाईँले निवेदन लेख्नुपर्छ, त्यसमा मैले तोक लाउनुपर्छ, स्वास्थ्यले राय दिन्छ मलाई तपाईँको बिरामी हो या के हो भन्ने कुरा।
उहाँ
ल
हजुर, यहाँ सबै यहीँ छ।
भने त मैले, मलाई लेख्नु पर्यो।
ए ए उता जानु।
यता के छ हजुर तपाईँको?
यो एउटा मेरो निजी जग्गाहरू एकचोटि मेयर साहबबाट के पत्र छ उहाँबाट तोक लगाएर ल्याउनुहोस् अनि मात्रै हामी सिफारिस गर्छौँ भनेर भने कि फेरि होइन, प्लटिङ भन्ने त हामीहरूलाई के थियो, त्यो मेरो 5 कट्ठा छ, त्यसबाट चाहिँ 8.75 धुर 9.75 धुर चाहिँ लिने मान्छे
प्लटिङ हो तपाईँको? के 13 नम्बर वडाको कार्यालय भनेको छ त, अनि किन अनि यहाँ आउनुभयो?
होइन। उहाँहरूले सिधै यहाँ त्यो अमिनले मान्दै मानेन। अहिले मेयर साहबले हामीहरूलाई चाहिँ रोकिदिनु भएको छ, पत्र के देखाउँदै थियो अनि के गर्नु पर्यो भनेर नेत्रजीलाई सोधेँ। अनि नेत्रजीले ल एकचोटि मेयर साहबलाई भेटौँ भनेर मलाई यहीँ पठाइदिनु भयो। म उता मालपोत जानुपर्ने सिफारिस लिएर।
के को लागि हो त? मैले त कुरै बुझिनँ। तपाईँको निजी जग्गा कहाँनिर? जलाधार पो पर्छ कि क्या हो?
होइन, पर्दैन हजुर, यो 11 ख हो।
खै मैले त बुझिनँ त हौ। बसौँ त।
त्यही जग्गाको विषयमा अस्ति त्यो मेरो खाली पर्दैन के, मैले
कुन जग्गा? कुन जग्गा?
पर्छ, मैले बारम्बार यहाँ खरेन सरहरूलाई पनि भन्दा पनि उहाँहरूले।
त्यो उसको नि के भन्छ अरे, त्यो उसको के अरे माथि 13 को अमिनको नम्बर कति भयो मलाई सेन्ड गरिदिनु त।
त्यो निजी जग्गा मैले पर्मिट अब कसरी के गर्नुपर्ने, 5 कट्ठाको मेरो के होइन, त्यो मैले त्यो पढेँ हजुरको
अब यस्तो भयो, थोरो अव्यवस्था भत्ताभुङ्गै रहेछ, भत्ताभुङ्गै रहेछ। त्यसले गर्दाखेरि अब यो भत्ताभुङ्गैलाई चाहिँ अलिक सम्हाल्नु पर्ने छ मैले, होइन?
एकदम एकदम एकदम।
के रहेछ भने अब तपाईँ त त्यस्तो नहोला, तर कति साथीहरू चाहिँ अब यहाँ उसको एउटा जग्गा भयो, प्लटिङ गर्यो अनि यहाँनिर ड्रेन बनायो, नगरपालिकाले पनि सोधेन, केही गरेन, आफूले बनायो है। कुनै ठाउँमा 5 इन्चको गाह्रो लायो, कुनै ठाउँमा 10 इन्चको लायो, कुनै ठाउँमा यत्रो बनायो, कुनै ठाउँमा यत्रो बनायो, उसको के पाएको भयो। अनि यतापट्टिको मान्छेले फेरि प्लटिङ गर्यो होइन, यहाँसम्म यति चाहिँ उसले ड्रेन बनायो, त्यसपछि ड्रेन कता लाने उसले छोडिदियो यहीँ, किनभने जग्गा बिकिगयो सकिगयो। फेरि यतापट्टिकोले प्लटिङ गर्यो अनि उसले यहाँ आफ्नै निजी ड्रेन बनायो, बाटो निजी बनायो होइन। अनि कतिपय कुरा चाहिँ कस्तो रहेछ भने यति है तेरो बाटो भनेर यसो देखाउने, तर यहाँ दर्ता नगरेको नेपाल सरकारले नचढाएको। अनि त्यो बाटो भरे ऊ त बेचेर गइहाल्यो, अनि भरे अर्कोले चाहिँ तपाईँको किन्दाखेरि चाहिँ होइन यो बाटो देखाएर पछाडिकोलाई घर किनायो, अगाडिकोलाई चाहिँ यो यहाँसम्म है तेरो जग्गा, त्यो बाटो छैन भनेर भन्यो।
हो नि, त्यो सबै झेली मानसिकतैबाट त्यो चाहिँ
अनि यस्तो झमेला त यहाँ त मैले त नि आएकोदेखि हेर्दा हेर्दा हैरान भएर
हो, होइन, त्यो नियमन गर्ने निकाय नै हजुरहरू नै हो। वास्तवमा हिजोको दिनमा कसैलाई पनि थाहा थिएन त्यो कुरा, होइन?
त्यसले गर्दाखेरि
नापी
चाहिँ अब जस्तै नि अब प्लटिङ गरेर जग्गा त बेचेर गइहाल्छ, पछि घर बनाएर बस्ने मान्छेले पाउनु दुःख पाउँदो रहेछ कि। जस्तै उतापट्टि अब पटनाली साइडमा त्यो लामो पुल पारिपट्टि प्लटिङ गरेको छ, त्यहाँ पानी चाहिँ कहाँबाट लिएर खुवाउँछु भने जस्तो त्यो मान्छेले, त्यो चाहिँ प्लान छैन
ए मैले त्यो
होइन। बिजुली त ल एक दुईवटा पोल टाँग्यो, विद्युत प्राधिकरणलाई धायो, ल्याइदिन्छ उसले, पानी चाहिँ कहाँबाट खुवाउने होइन, पानीको लाइन त छैन त्यहाँ। अनि यसरी बिजुलीको लाइन, पानीको लाइन, अब एडभान्स देशतिर त ग्यासोलिनको लाइनै हुँदो रहेछ होइन। भोलि सिवरेज सिस्टम कहाँ जाने होइन, गुमुत कहाँ गएर कहाँ ट्रिटमेन्ट गर्ने भन्ने यस्तो प्लान हुँदो रहेछ क्या। हाम्रो चाहिँ केही छैन। त्यसले गर्दाखेरि एउटा प्लानिङमा जाउँ भन्न खोजेको हो मैले सर।
अब यो मेरो निजी हो मेयर साहब। अब यसबाट यो अहिलेको यत्रो मन्दीमा विभिन्न प्रयास गरेर कहीँबाट भगवान्ले चाहिँ पठाइदिनु भयो। अब एउटा बार अब उसलाई चाहिँ शुद्ध दिनुपर्ने मैले 9.75 धुर। अब त्यो हुँदाखेरि मेरो पनि आफ्नो घर गुजारा, त्यस्तो मैले चाहिँ योजना बनाएर एकदम ठुलो कुरा गर्न खोजेको होइन। हो, त्यो चाहिँ हजुरले कमर्सियल जुन पोइन्ट अफ भ्यूबाट गर्ने हो, उनीहरूलाई नियमन त नगरिकन नगरपालिकाले हुँदै हुँदैन नि। त्यो निकाय नै हो। हिजोको दिनमा कसैलाई थाहा थिएन नगरपालिका नै हो यसको लागि भनेर। अहिले हजुरले चाहिँ त्यसलाई एकदम एक्सनमै ल्याइदिनु भएको, त्यो हामीले हेरिरहेका छौँ। अनि त्यहाँबाट चाहिँ वेद के वेद सर के कुन कुन सरहरू भन्दै हुनुहुन्थ्यो। अनि मैले यसो सोचेँ, अब जनप्रतिनिधिको रूपमा चाहिँ बाउकै भूमिका हजुरले नै निभाइराख्नु भएको छ, अनि किन म यहाँ उसमा जाने कर्मचारीहरूतिर भनेर, अनि हजुरकै बरु सिधै निर्देशन भयो भने मेरो कुनै त्यस्तो गलत आशय गलत मनसाय होइन।
त्योहरू भएकोले क्या अहिले चाहिँ त्यो अव्यवस्था भएकोले केही बेटर गरौँ भन्ने मेरो चाहना हो।
हजुर हजुर,
यहाँ मैले लेखिदिएको छु सर, ल यो देखाएको, यो माथि वडा कार्यालयले लेखिदिएको छ, अनि उसले अब के अरे एक्सन लान्छ है है सर, त्यहाँ के गर्ने भनेर मैले निर्देशन दिएको छु है त।
कसलाई यो? हजुर,
माथि
एकछिन न, एकछिन न, बसौँ न, बसौँ न, बसौँ। म कहिले गर्न सक्छु, के गर्न सक्छु हेर्छु नि ल।
त्यो चाहिँ हो कि। अनि ढुङ्गा टिप्ने कुरा आइरहेको छ क्या, अनि त्यो चाहिँ त्यही त अब अघि कलमा पनि राम्रो कुरा भएन, त्यही भएर चाहिँ।
ढुङ्गा नटिप्नु अहिले, के पनि नटिप्नु, नराम्रो नटिप्नु, के अरे के गर्ने भन्ने प्लान हुनु पऱ्यो नि। ढुङ्गा त्यतिकै टिपेर के गर्ने?
अनि यस्तो के सर, अब त्यो बर्खाभन्दा अगाडि चाहिँ हामीले बनायौँ।
थाहा छ, थाहा छ, मलाई सबै थाहा छ, सबै थाहा छ, तर यो टु बिजी भएर के यस्तो भइरहेछ क्या।
नटिप्नु नटिप्नु नै भन्नु त मैले, मलाई उहाँहरूले आरएस 9 मागेको हुनुहुन्छ क्या, के गरौँ भन्दै हुनुहुन्छ।
हो अहिले नटिप्नु, अहिले नटिप्नु ल, अहिले नटिप्नु क्या, अहिले टिपेर के गर्ने? भोलि हाम्रो प्लान भएन भने त्यो ढुङ्गा के हुन्छ?
त्यो त त्यो टिपेर चाहिँ अफिस के अरे त्यो अफिस अरे त्यो खानेपानी ट्याङ्की बनाउने अरे क्या उहाँहरूले चाहिँ। अनि त्यो भएर चाहिँ
ए त्यसो भन्दा यहाँ मलाई सोध्नुपर्छ होला होइन, खानेपानीको ट्याङ्की त बनाउनु पर्ने हो, यहाँ सोध्नुपर्छ ल।
अनि भएर चाहिँ मलाई अघि नै आजको आजै भन्नुभयो क्या फेरि उहाँहरूले। अनि त्यो पनि म अघि उयसमा थिएँ, खागोलाको टिप्ने भन्दै हुनुहुन्छ।
ल ल ल, ढुङ्गा कहाँको टिप्ने? त्यहीँको टिप्ने पानीको ट्याङ्कीको लागि?
पानी ट्याङ्की चाहिँ मनोटारको लागि हो क्या, त्यो चाहिँ फेरि चाहिँ होइन, त्यो चाहिँ पानी ट्याङ्की चाहिँ मनोटारको त्यो अस्ति ग्याबिङ लगाएकै त्यहाँकै एरियाको लागि चाहिँ पानी ट्याङ्की बनाउँदै हुनुहुन्छ अरे कहाँ।
अनि उहाँहरूको अर्को सोर्स छैन ढुङ्गाको?
खोइ अब त्यो चाहिँ उहाँलाई नै सोध्नुपर्छ। अनि त्यहाँकै सोध्दै
के अरे स्रोत कहाँबाट ल्याउने, पैसा कहाँबाट जुटाउने सिमेन्ट बालुवा के के को लागि?
ढुङ्गा त त्यहाँको भयो।
त्यो त अब विस्तृत त मैले सोधिनँ, जस हामी ढुङ्गा टिप्छौँ है भनेर अघि मलाई इमर्जेन्सी कल गर्नुभयो। अनि मैले चाहिँ के गर्नु भनेको थिएँ भने उहाँ अहिले चाहिँ नटिप्नु, अब हामीले पनि सबैको समन्वय गरेर गर्नुपर्छ, मेयर साहबलाई म कुरा राख्छु भन्दाखेरि चाहिँ अब आजको भोलि नै अब हामी भोलिदेखि काम सुरु गर्दैछौँ भनेर उहाँहरूले भन्नुभयो। अनि मैले उहाँहरूलाई भने अब कि त हिजो भन्नु पर्थ्यो, अनि आजको भोलि नै त कसरी सबैको कुरा मिल्नु पऱ्यो नि, अब अस्ति त्यहाँ ठाउँ बनाउने
अनि त्यो ट्याङ्कीको के हो यो? यसको लागि तपाईँले उ गर्नुपर्छ सर, प्रक्रिया पुऱ्याएर ल्याउनुहोस् है, प्रक्रिया पुऱ्याएर ल्याउनु न। उताबाट जाने आउने दुईचोटि तपाईँलाई एलो गर्नुपर्छ।
त्यो भन्नुभयो होइन।
मैले लिखतमा के अरे दबाब दिन मिल्दैन होइन।
यस्तो छ अहिलेको
मैले बुझेँ त, त्यो निर्देशिका के छ तपाईँलाई थाहा छँदैछ, नत्र शिक्षामा छँदैछ, माथि शिक्षा शाखामा त्यहाँ अब उ गरेर ल्याउनु न, प्रक्रिया पुरा ल्याउनु त, सदर गर्ने मात्रै हो। जाने आउने सबै मन्जुर हुनु पऱ्यो उता पनि यता। स्कुल चलिरहेछ अचम्म लाग्यो। कहाँ?
ज्ञानोदय धरान 11।
ए यहाँ त के भएर बनेन साँच्ची, के भयो त्यहाँ? विवाद भयो है साँच्ची। सर म त सर्फेसमा बोल्ने हो होइन, त्यो भित्र कहाँ कार्यविधि निर्देशिका सबै मलाई कण्ठ हुँदैन। तपाईँलाई मैले के भने तपाईँ जाँदै गरेको विद्यालयको व्यवस्थापन समितिको लिएर आउनु न, मन्जुरी हुन्छ भन्ने हो कि।
अहिले छोएको पहिले चाहिन्छ र।
म यताको हेर्छु है, परको लिएर आउनु पहिला।
अनि अब यो मैले चाहिँ।
के गर्यो
के भयो त्यो चाहिँ के भयो त?
त्यो त अब तपाईँले ओके मात्रै भन्नुपर्ने थियो खासै अस्ति
मैले त भनिसकेँ त,
अनि अब के कसरी के गर्ने हो त्यो सबै कुरा भइसकेको, त्यो नापेर पनि के कति लाग्छ सबै इस्टिमेट पनि तपाईँलाई जिम्मा दिनुभएको
मैले पठाइसकेँ होला हौ। यहाँ दुनियाँको फाइल हुन्छ, तपाईँको फाइल पनि स्रोतको कुरा होला, के को कुरा होला होइन।
छ अरे। अनि अब त्यो पनि सोध्दै हुनुहुन्छ अब
हेर्छु नि, म हेर्छु नि।
बर्खालाई मात्रै भन्नुभएको क्या अब।
ए किरणजी, त्यो पर मैले त्यो के अरे मनुवा टार कि के जति टार भन्नेमा एउटा घरको लागि सहयोग गर्नु भनेको थिएँ, त्यो कहाँ गयो हो त्यो? यो बहिनी आएको आएकै गर्नुहुन्छ। ल ल ल ल त्यो गरौँ त। लु माथि एकचोटि किरण भुजेललाई भेट्नु न ल है। अनि त्यो पानीको लागि चाहिँ अब त्यही त कहाँबाट स्रोत लिएको हो के हो हेर्छु नि म ल।
तपाईँलाई कल गर्नुभयो?
पानीको ट्याङ्की त बनाउनु त पर्छ है। हस्, thank you, thank.
Hello everyone, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.
त्यसको माइक जोड्नु भएको बबाले।